सरकारले गरेको अवैध भनेको चाहिँ तपाईँको गाँजाको चाहिँ फ्लावरलाई हो, जसमा चाहिँ तपाईँको टिएचसी भन्ने एउटा तत्त्व हुन्छ जसमा नसा लाग्छ, त्यसले त्यो चिजलाई चाहिँ सरकारले अवैध भनेको अथवा इन्टरनेसनल लले अवैध भनेको हो। तर यो प्रोडक्टहरू भनेको चाहिँ तपाईँको एकदमै टिएचसी फ्री, सबै तपाईँको लिगल प्रोडक्ट हो भनौँ न। अचार भयो, तेल भयो, यसमा चाहिँ लाग्ने चिजहरू केही पनि हुँदैन र जसले गर्दाखेरि हामीले गभर्मेन्टलाई नै स्वीकृति लिएरै यो हामीले दर्ता गरेको हो। यो कस्तो रहेछ भन्दाखेरि मैले भने नि, नसा हो भनेको कारणले गर्दाखेरि नै युवाहरू चाहिँ अलिकति यसमा चाहिँ भनौँ न अन्यल नै छ क्या। सरकारले गाँजा वैध गरेको छैन, तर कसरी चाहिँ यो काम गर्ने, यसमा किन हात हाल्ने, त्यो कारणले गर्दाखेरि पनि बुवा आमाले चाहिँ अब अवैध छ, सरकारले नै खोलेको छैन, कहाँबाट काम गर्छस्, कहाँबाट रोजगारी सिर्जना हुन्छ, यस्तो बैयात कुरामा लाग्छ, जा विदेश जा भनेर बरु विदेशै पठाइदिने सजिलो, हेर्नुहोस् होइन। त्यो कुराहरू पनि छ यसमा बाधा होइन। तर यसको चाहिँ फाइदामूलक कुराहरू के के हुनसक्छ होइन, त्यही कुराहरूलाई चाहिँ हाम्रो कम्पनी मार्फत चाहिँ अब रोजगारी पनि हुने र विदेशमा पनि यसको भनौँ न हामीले निर्यात अथवा एक्सपोर्ट गर्न मिल्ने होइन। त्यसले गर्दाखेरि रोजगारी आफ्नै देशमा छ भनेर युवाहरू र सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनको लागि यो प्रोडक्टहरू हामीले निकालेको छौँ। भाँगो ल्याउनुपर्छ, गाँजाको गेडाहरू ल्याउने होइन, त्यस पछाडि तपाईँको अलिकति सामान्य मिसिनहरू हुन्छ होइन। जस्तै अब अहिले हामीले बनाएको यो चाहिँ तपाईँको अचार हो। यो बनाइसकेर चाहिँ विदेशमा मात्रै एक्सपोर्ट गर्ने भन्ने कुरा चाहिँ होइन होइन, हाम्रो नेपालमा पनि त्यत्तिकै बजार छ यसको, जो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो छ होइन। यो तपाईँको अब भनौँ न प्रेसरहरूदेखि लिएर सुगरहरू, ग्यास्ट्रिकहरूको लागि एकदमै राम्रो गर्छ यो भाङको अचारले चाहिँ होइन। अनि त्यस्तै गरेर तपाईँको तेल छ होइन। तेलको कुरामा चाहिँ अब माछाको तेल चाहिँ सबैभन्दा राम्रो तेल हो भन्छ होइन, तर माछामा पाउने राम्रो भन्दा पनि अझ यो हेमसिडमा पाउने चाहिँ ओमेगा 3, 6 र ओमेगा 9 चाहिँ बढी मात्रामा देखियो होइन, जसले गर्दाखेरि चाहिँ यो अझ राम्रो रहेछ, जसमा चाहिँ तपाईँको भेज र नन भेज दुवैले यसलाई उपयोग गर्न पाउँछ। अब यसको परीक्षणहरू गर्दाखेरि चाहिँ रिजल्टहरू एकदम राम्रो आएको देखियो र जसमा साइड इफेक्ट पनि छैन र यो भनेको चाहिँ तपाईँको एकदमै आयुर्वेदिक हो क्या होइन। अब एआरबीले गर्ने भनेको तपाईँको इम्युन सिस्टम बलियो बनाउने भन्छ होइन, गाँजाले पनि गर्ने भनेको इम्युन सिस्टम नै बलियो बनाउने हो भनेपछि हामीले त छिटोभन्दा छिटो यसलाई चाहिँ अब मेडिकल टर्मबाट पनि सरकारले सोच्नुपर्ने चाहिँ मैले देखिरहेको छु। यसको कुनै पनि चिज र मेटेरियल केही खेर जाँदैन हेर्नुहोस् है। अब जस्तै फ्लावर, गाँजाको फ्लावर जुन हुन्छ त्यो फ्लावरले तपाईँको मेडिकल टर्ममा काम गर्न मिल्यो होइन, र त्यस पछाडि भनेको डाँठ हुन्छ, त्यो डाँठलाई घरहरू बनाउन प्रयोग गर्न सकिन्छ होइन, र रेसा निक्लिन्छ, त्यो रेसाको कपडाहरू, अर्को भनेको जुन गेडा हुन्छ त्यो गेडाको अचारहरू, तेलहरू देखि नै हाल्नुभयो भनेपछि अब बाँकी रह्यो जुन जरा छ त्यो जराको चाहिँ तपाईँको यो कफीहरूमा सेवन गर्नको लागि सुकाएर धुलो बनाएर सेवन गर्न पनि सकिन्छ। हेर्नुहोस्, कुनै चिज पनि खेर जाँदैन भने जब हाम्रो देश मात्रै यस्तो देश हो जहाँ चाहिँ तपाईँले जहाँ गयो भने पनि यो गाँजाको बोट देख्नुहुन्छ क्या। यो अहिले वैधानिकता गर्ने हो भने 2-4 वर्षमै काया पलट हुनेवाला छ। जसले गर्छु, जसले पैसा कमाउन चाहन्छु, आर्थिक व्यवस्था म राम्रो बनाउन चाहन्छु र मैले गरेको कामले चाहिँ अरूलाई पनि सेवा दिन चाहन्छु भनेर लाग्छ भने पैसै पैसा छ यसमा। अब खालि अहिले चाहिँ सुन्नुमा भनौँ न पत्र पत्रिका अथवा मिडियामा के आउँछ भन्दाखेरि अमेरिकाले गाँजाको व्यवसाय गरेर यति बिलियन डलर कमायो भन्छ, अस्ट्रेलियाले यति कमायो भन्छ, क्यानाडाले यति भन्छ, थाइल्यान्डले यति भन्छ। त्यो सुन्दा सुन्दै पनि संसारमा इतिहास बोकेको गाँजामा नेपालले, अनि हामी चाहिँ हेरेरै बस्ने जहिले पनि अर्थतन्त्रको अवस्था कस्तो भइसक्यो भन्ने कुराहरू सबै बुझ्दा बुझ्दै पनि अब पनि युवालाई खालि खाडी पठाउने, केही गर्न नदिने, बुढाबुढीलाई वृद्धाश्रम पठाइदिने, या रोजगारीको सिर्जना केही नगर्ने भन्ने अवस्था हो भने त्यही कुराहरूलाई हामीले तोड्न चाहिँ यो कुरालाई फाइट गर्दै यहाँसम्म पुगेका छौँ। अब हामीले त धेरैवटा कुरा गर्न सक्छौँ भन्ने चाहिँ कन्फिडेन्स छ होइन। किन छ भन्दाखेरि जस्तै अहिले क्यान्सर पेसेन्टलाई तपाईँको जुन केमो चढाइन्छ, त्यस पछाडि जुन पेन रिलिफको लागि तपाईँको हेर्नुहोस् होइन यो सिबिडीहरू छ क्या यो होइन, त्यो कुरालाई नेपाल सरकारले अझै मध्यनजर गर्ने हो भने यसलाई अझै ठुलो बृहत हिसाबले पनि हामी गर्न सक्छौँ होइन। यसलाई पनि हामी एकदमै लो कस्टमा होइन, किन भन्दाखेरि हाम्रै देशमा उत्पादन हुन्छ र यसमा सीमित फाइदा मात्रै राखेर स्वास्थ्यको लागि राम्रो हुन्छ भने किन यसलाई हामीले नगर्ने त। काम गर्ने सिलसिलामा यो अहिले नेपालको एकदमै नयाँ काम हो जसलाई तपाईँको एकदमै नराम्रो ट्याबो लागेको छ होइन, ड्रग हो भनिदिएको छ, आदि इत्यादि कुराहरू भनिदिएको छ होइन।
र अब हामी जस्तो मान्छेलाई यो काम गर्न चाहिँ धेरै चुनौतीहरू छ। किन भन्दाखेरि पहिला आफ्नो फ्यामिली इन्भाइरोमेन्ट मिलाउनु पर्यो होइन। फ्यामिली इन्भाइरोमेन्ट मिल्दा मिल्दै पनि तपाईँको सामाजिक होइन, सबै भनौँ न आर्थिक सबै कुराहरू हेर्दाखेरि चाहिँ एकदमै गाह्रो छ, चुनौती छ होइन। गाँजाले फाइदा गर्नको लागि निकालेको प्रोडक्टको काम गर्छ चाहिँ भन्दैन कि होइन, गाँजाको काम गर्छ अरे नि त भनेर अहिले पनि मान्छेको त्यो विचार चाहिँ अलिकति त्यो चुनौतीमै छ भनौँ होइन। जब तकसम्म यो लिगलाइजको कुरालाई हामी अब पुरै निस्तो नामुद बनाउँदैनौँ तब तकसम्म लडिराख्ने हो।